तपाईँहरूलाई त्यसको हामीले गभर्मेन्टबाट मान्यता प्राप्त त्यो हामीले सर्टिफिकेट पनि दिने हो पछि, त्यो पनि हामीले तयारी गरेको छौँ। त्यसबाहेक यसको साथमा हामीले स्किल ट्रेनिङको पनि जोड्ने हो पछि। और मैले प्रयास पनि गर्नु छ, तपाईँहरूको अहिले ट्रेनरको रूपमा तयार हो जाऊ, म सिटिबिटीबाट नेपालबाट पनि त्यो मैले गराइदिउँला। अलिकति प्रयास गरेको छु, त्यो सिटिबिटीका ट्रेनिङ गर्ने न त डिप्लोमा है, उसमा पनि यसलाई मैले प्रयास गर्छु, त्यसलाई त्यसमा हाल्ने। हालाकि वो सिटिबिटी त वो सिट्टीबिट्टी हो, उसमा कुछ है नहीं। वो सब कोर्स मैले पढिसकेँ, कति उनीहरूले डिजाइन गरेको छ, के के गरेको छ। सिट्टीबिट्टी पता के हो? सिट्टीबिट्टी सरकारको पैसा सिट्टी उधर बिट्टी, तो बच्चा जैसा तो कोई ट्रेनिङ नहीं होता। सब पूरा कति कोर्सहरू छन्, कति दिनका छन्, कति सिटिबिटी ट्रेनिङका संस्थाहरू बनेका छन्, कति प्राइभेट छन्, कति गभर्मेन्टका छन्। पहिले त अलग ट्रेनिङ पनि हुन्थ्यो, अब सब स्कुल कलेजहरूलाई आफैले के बोले तिमीहरूले नै सिकाऊ, त उनीहरूलाई त फोकटमा पैसा पाइरहेको छ। यो सत्य कुरा हो यो। त त्यही भएर त्यो तिनीहरूले के गरेका छन्, हाम्रो काम हो जति हुन सक्छ हामीले बचाउने प्रयास गर्ने। त मेरो कुरा बुझ्नु भयो नि? मेरी बात समझ में आ गई या तो हिंदी में समझाऊं? समझ में आ गई? तो कुरा यो हो कि देशको स्थिति बहुत विकट र दयनीय स्थितिबाट देश अहिले देशको स्थिति छ। देश तपाईहरूको हो, त बचाउने काम कसको हो? बस यसलाई कहिले नभुल्नु। त बचाउनको लागि हामीले तपाईहरूलाई कुन उपायले देश बच्न सक्छ, देश बचाउनको लागि हामीले के के गर्ने हो, हाम्रो आफ्नो आफ्नो हिस्सेदारी, आफ्नो आफ्नो जवाबदारी, आफ्नो आफ्नो जिम्मेदारी, आफ्नो आफ्नो नेपालीमा के त जिम्मेदारी, हिस्सेदारी, जवाबदेही हो क्या नेपाली शब्द तपाईँहरू? कर्तव्य, आफ्नो कर्तव्य, कर्तव्य त हो क्या रेस्पोन्सिबिलिटी, हिस्सेदारी भयो आफ्नो हिस्सेको, आफ्नो पार्टको रेस्पोन्सिबिलिटी हैन। त आफ्नो आफ्नो जिम्मेदारीको, आफ्नो हिस्साको जिम्मेदारी, हिस्सेदारी होइन, आफ्नो जिम्माको हिस्सेदारी त हामी आफैले तय गर्ने हो र अरूलाई पनि त्यसको लागि तय गराउने हो। त्यो संगठनको नाम हो युवा नेपाल। यो नभुल्नु। त त्यसको लागि यहाँबाट काम गरेर, यो सिकेर यहाँ गएर यो लक्ष्य राख्ने हो। ठुलो लक्ष्य छ, धेरै ठुलो लक्ष्य छ, तपाईँहरूमाथि धेरै ठुलो जिम्मेदारी छ। त बाबुहरू जति पनि युवाहरू छ उनीहरूमा पनि एक एक जग्गा गएर कमसेकम यति सन्देश जति मैले अहिले तपाईँहरूलाई भने त्यो सन्देशलाई अलिकति व्यापक रूपमा हर एक युवाहरूको, युवतीहरूले सुने भने, जाने भने, सम्झे भने नेपाल बच्न सक्छ। नेपालबाट बाहिर गए तापनि, रोजगारको लागि देशबाट बाहिर पनि गए भने पनि, मलाई याद छ एउटा नानीले साधुजीले यो सिकाएर युवा समितिमा जोडिएर फेरि विदेशतिर गई, जाने बित्तिकै अब उहाँबाट फेरि एक गायकीको उसो आफ्नो आमालाई कि मेरो गुरुजी आउनु भएको छ, केही ऊ गरिदिनु, सम्मान गरिदिनु, स्वागत गरिदिनु। त मलाई सुनेर राम्रो लाग्यो। किन भन्दा ती बाबु नानीहरू यहाँ सिकेपछि जति पनि युवाहरूमा तपाईँहरू पनि यदि बाहिर जानुभयो भने अरू युवाहरूभन्दा तपाईँहरूमा नै फरक हुन्छ भाइ। किन फरक हुन्छ? तिमीले चाहिँ नि कमसेकम धर्मको, संस्कृतिको मूललाई जानिसकेका हुन्छौ। तिमीलाई थाहा हुन्छ कि देशको लागि मेरो कर्तव्य के हो, या मेरो आफ्नो धर्म, धार्मिक र आध्यात्मिक र मेरो मूल संस्कृति के हो। त्यो जानकारी भएपछि एउटा के एउटा सानो उदाहरण दिन्छु, एक्जाम्पल, एक बात सुन लो सारे। दुनियाँमा हामी कहीँ पनि सबै उपनिषदमा कहीँ लेखेको छ क्या, सबै संसारलाई हामीले उसले के चमडाले ढाक्न सकिँदैन। चमडा भनेको चमडा भन्छ नि, छालाले हामीले ढाक्न सकिँदैन। परन्तु आफ्नो जुत्तामा छाला छ, आफ्नो छालाको जुत्ता छ भने, यानि जुत्ता छ भने त मान्छे कहीँ पनि त जुत्ताले घुम्यो भने त सबै छालाले नै त धरतीलाई टेक्छ नि त। यानी तुम्हारे देखो, तुम्हारे पैर में चप्पल है तो तुम कहीं भी जाओगे तो तुम सुरक्षित हो, सीधी सी बात ये।
यानी अपनी शिक्षा, अपनी विद्या, अपनी जानकारी यदि तुम्हारे पास है तो दुनिया में कहीं पनि गए पनि कम से कम हामी असुरक्षित छैनौं। कसैले केही भने यहाँ गएपछि तपाईँहरूलाई कोही म एक घन्टाको ट्रेनिङले यति ट्रेन गर्न सक्छु, कोही कितना पनि धुरन्धर क्रिस्चियन धर्मको फादर या तिनीहरूको सिस्टर आओस् न, आधा घन्टा तपाईँहरूको बिचमा टिक्न सक्दैन, यस्तो तयार गरेर मैले पठाउँछु। धर्म के हो? हामीले नजानेर धर्म होइन के, दोष हाम्रो हो नि त। हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हामीले नजानेर हामीले यो त भन्न सक्दैनौँ कि हाम्रो धर्म नै केही छैन, बेकार हो। अरे बेकार होइन, जानकारी त गर्नु, अलिकति प्रयास त गर्नु। जस्तो त्यो प्रयास गराउने काम पनि हामीले गर्ने हो। तो जो धर्मको नाममा जो छल छ, जो षड्यन्त्र छ, त्यसलाई पनि देशलाई बचाउने हो। तो सबै युवा शक्तिहरूलाई देशको सर्जनामा भोलिको दिनमा के हुनेछ मैले बताइदिउँ। भोलिको दिनमा जातिको नाममा, धर्मको नाममा नेपाल अरू पनि टुक्रा टुक्रा हुनेछ, टुट्नेछ। उहाँ रोजगार पहिल्यैदेखि थिएन, बाँकी नभएका कुरा अरू आउँदैछन् नेगेटिभ, पोजिटिभ त केही पनि आएको छैन। त त्यो नेगेटिभिटीलाई पैदा नहुन दिने कर्तव्य पनि तपाईँहरूको सबैको कर्तव्य हो। हाम्रो काम त मैले पूज्य साधुजीलाई फुल टाइम ये पीएचडी हैं, पढ़े लिखे की हूँ, सन्यासी बनेर मैंने कहा जरा आप उधर लगो नेपाल के लिए, तयार गरेर एकजनाबाट फेरि हाम्रा ये भाइहरू के यहाँ तयार भइसकेका छन्, हाम्रा बहिनीहरू, तिनीहरूले 8, 10, 15 जनाको टिमले सुरु सुरुमा नेपालमा पनि क्या तपाईँले मलाई यो भने कि बोला आचार्य जी, हामीले चाहिँ नि पतञ्जलि युग समिति छ, नेपाल युवा समिति छ, हालाकि मैले केही युवा शिक्षकहरूलाई सुरु सुरुमा तयार गरेँ कि मैले केही युवा समितिको लागि तयार हुनु, यसको ट्रेनिङ थोडा अलग, हामीले अलग किसिमको गरेर गर्ने हो, युवाहरूलाई टार्गेट गरेर गर्ने हो। त्यसरी सिकाउँदा बताउँदा बताउँदै पनि उनीहरू चाहिँ नि हो कसरी त्यत्तिकै के बोले यो यतिकै त हो यो हो, मतलब उनीहरूलाई यो फरक नै थाहा भएन कि कसरी यसले के हुन सक्छ। त अब त्यो देखिन सुरु भइसकेको छ। अब स्पष्ट देखिरहेछ कि युवा समितिको लक्ष्य के हो और कसरी नेपालमा काम गर्ने हो और हामीले कसरी त्यसलाई नेपालको दशा र दिशालाई सुधार्न सकिन्छ, कसरी त्यसलाई युवाहरूको जीवनमा हामीले सुख र समृद्धि र रोजगारलाई यसरी जोड्न सकिन्छ। त हाम्रो प्रयास हो। त फ्युचरमा हामीले रोजगारबाट पनि जोडेर नै यसलाई सबैलाई ट्रेनिङलाई अगाडि बढाउने मेरो प्रयास छ। परन्तु एक पालि 1-2 वर्षसम्म कमसे कम हर घरमा, हर विद्यालयमा, हर विश्वविद्यालयमा पुग्ने तपाईँहरूले प्रयास गर्नु पर्यो। त मलाई कमसेकम यति आश्वस्त गरेर जानु पर्यो तपाईँहरूले कि आचार्य जी, तपाईँको मनमा जो विचार छ, जो सोच छ, जो दृष्टि छ, हामीले गएर त्यो पुरा गरेर देखाउने हो। यही भावना लिएर जानु होला। यही मेरो प्रार्थना छ, यही मेरो सोच छ। त्यही भएर मैले तपाईँहरूलाई यहाँ बोलाएको हो। बरसातको बात करना इनको तो गएर अलिअलि प्र्याक्टिस पनि गर्दै गर्नु, स्वाध्याय पनि गर्दै गर्नु, चिजहरूलाई चाहिँ नभुल्नु होला, होइन? किनभने यो अभ्यासको बिना अभ्यास विश्वविद्यालय होइन, त्यो बिना अभ्यासको विद्या चाहिँ नि वो कण्ठस्थ रहँदैन। त्यही भएर यसलाई अभ्यास पनि गर्दै गर्नु होला। त डन्डा सन्डा त वहाँ थुप्रै पाइन्छ, कसैले एउटा रुखबाट एउटा डन्डा काटेर पनि एउटा डालो काटेर त्यहीँ घुमाउन सुरु गरे पनि हुन्छ। आसपासका सबैलाई बोलाएर सबै इकट्ठा गर्न सुरु गर्नु, सब बुढापाकालाई पनि सब तयार। उहाँ एकदम लाठी डन्डा चलाउँदै देख्नु पऱ्यो त, पहाडबाट लिएर मधेस मैदानसम्म। त त्यसरी गर्नु। त मेरो धेरै शुभकामनाहरू छ, धेरै आशीर्वाद छ। र एकछिन हामीले के गर्ने भने, म एक त अलिअलि शकल त याद रहोस् तपाईँहरूको, चेहरा चाहिँ नि मैले एकपालि पनि गर्छु। त्योभन्दा पहिले हामीले एउटा थोडा क्वेसन आन्सर यति कुराहरू मैले भने हुनसक्छ तपाईँहरूको मनमा केही प्रश्न होला, केही जिज्ञासा होला, त त्यसमा संस्था, संगठन र कार्ययोजनाको सन्दर्भमा केही प्रश्न सोध्नु होला तपाईँहरूले।
बागमती प्रदेशबाट म एउटा आयुर्वेद क्षेत्रमा काम गर्ने, आयुर्वेदको पारामेडिक्स पनि हो। आयुर्वेदको झन्डै झन्डै 23-24 वर्षदेखि म काम गर्दै आइरहेको छु। अनि हुन त हजुरसँग म धुलीखेलमा पनि पोहोर साल एक वर्ष पहिला भेटेको थिएँ, पतञ्जलि विश्वविद्यालयमा धुलीखेलमा भेटेँ। त्यसपछि हजुरसँग 6-7 वर्ष पहिला हेटौँडामा पनि भेटेको थिएँ। हजुर त्यहाँ मुख्यमन्त्री डोलमणि पौडेलसँग भेट्न आउनुभएको थियो। अनि अब मेरो आशा के छ भने हजुरसँग हजुर एउटा भारत लगायत पुरा विश्वमा यत्रो प्रख्यात हुनुभयो, आफ्नो पराक्रमले, आफ्नो परिश्रमले, आफ्नो कर्मले आयुर्वेद क्षेत्रमा यत्रो गर्नुभयो। कमसेकम हजुरसँग मेरो यति मात्रै आशा छ कि नेपालको आयुर्वेद क्षेत्रलाई अहिले तत्कालमा पनि बागमती प्रदेश सरकारसँग कुरो गरेर कमसेकम पनि सुरुवात बागमती प्रदेशमा कमसेकम।
एक मिनट म बताइदिन्छु। देखो एक न यही कुराको म उत्तर दिइहाल्छु। आयुर्वेदको सन्दर्भमा पनि भाइ देखो, मेरो मनमा तपाईँहरू यस्तो बस्नु बसे हुन्छ कि मैले पुरा नेपाल देशको लागि पुरा भिजन डकुमेन्ट्स बनाएर प्रचण्डजी जब प्रधानमन्त्री हुँदाखेरिमा 1 घण्टाको पुरा क्याबिनेट मिनिस्टरको साथमा, सेक्रेटरीहरूको साथमा मैले प्रेजेन्टेसन दिएको। तो पूरा डकुमेन्ट्सको कपी अभी भी है शायद सारी ना, इनको दे देता हूँ उसकी कॉपी। तो अंग्रेज एउटा तो युवा योग प्रवाह दिए न उसलाई, तो योग प्रवाह गरेर पुरा नेपालमा हामीले जस्तो गतिविधिहरू गरिरहेका छौँ र फ्युचरमा हाम्रो जो इमिडिएट जो प्लानहरू छ त्यसमा पनि यो आयुर्वेदको त देख्दैन चाहिए तपाईँको मैले तो आयुर्वेद र योग र या कृषिको सन्दर्भमा सम्पूर्ण जानकारी त्यसमा छ। त्यसबाहेक अलग जो भिजन डकुमेन्ट्स पनि जसलाई धेरै रुचि छ पढ्नको लागि कसरी के हुन सक्छ त्यो पनि मैले तयार गरेको छु। तो सबै काम हुन सक्छ। देखो एक चिज ध्यान राखो, तपाईहरूले के ध्यान राख्ने भने काम सबै हुन सक्छ। मैले भनिन आफ्नो आफ्नो हिस्साको जिम्मेदारी हामीले नभुल्ने। जस उद्देश्यको लागि जस कार्यको लागि हामीले तपाईँहरूले सिकाएको न, बाँकी चिन्ता नगर्नु। देखो म एउटा कुरा भन्नु, ठुलो कुरा एकदम याद आयो एकदम दिमागमा। जस्तो हामीले भनेका छौँ त्यसरी भनेकालाई तपाईँहरूले त्यो गर्नु, हामीले भनेअनुसार तपाईँहरूले काम गर्नु, लेख्नु है, यसमा आफ्नो नेपालीको शुद्ध गरेर लेख्नु, यो लेख्नु। हामीले भनेअनुसार नि पतञ्जलि जो हाम्रो जो युवा नेपालको या हामी सबैको जो एक सोच र दृष्टि हो त्यसको हिसाबले त्यसको भनेअनुसार तपाईँहरूले काम गर्ने। त्यो काम गर्नुभयो भने जस्तो नेपाल तपाईँहरूले देख्न चाहनुहुन्छ त्यो नेपाल त्यस्तो बनाउने जिम्मेदारी फेरि हाम्रो। त्यसको लागि तपाईँहरूले जस्तो नेपाल देख्न चाहनुहुन्छ, जस्तो नेपालको स्वप्न छ त्यसलाई पुरा गर्नको लागि जसरी हामीले भनेका छौँ त्यसरी लाग्नु, त्यो देश बनिहाल्छ। यो मेरो वादा। ठिक हो। अब एक एक गरेर सम्बोधन।
आचार्य श्रीको चरणकमलमा दण्डवत प्रणाम। मैले भन्न खोजेको के भने हजुरले जो यहाँ हामीलाई धेरै ठुलो महत्त्वपूर्ण कुरा राख्नु भएको छ र राष्ट्र र राष्ट्रियता र युवाहरूको सवालमा राम्रो कुरा राख्नु भएको छ, त्यो कुरा हामीले अक्षरशः पालना गर्नेछौँ। र मैले आफ्नो व्यक्तिगत कुरा जोड्न खोजेको हो। मैले डोटी जिल्लामा विगत 2 वर्षदेखि त्यहाँका स्थानीय उपजहरूलाई कलेक्सन गरेर बजारीकरण काम गर्ने काम सुरुवात गरेको छु। र तपाईँले भने जस्तै, हजुरले आचार्यश्रीले भने जस्तै पहाडका धेरै जमिनहरू बाँझा भएका छन् र ती जमिनहरू खाली छन् र त्यहाँको मान्छे माइग्रेट भएर तराई एरियामा जो सुदूरपश्चिम सवालमा कहिले कञ्चनपुर जिल्लामा अधिक मात्रामा जनसङ्ख्या वृद्धि र पहाडको जनसङ्ख्या हत्तै घटेको छ र ती बस्तीहरू बाँझा भएका छन्। मैले हिजो मात्रै मसँगै आउनुभएका एकजना मित्रसँग सल्लाह गरेको छु। करिब 400 रोपनी जग्गामा हामीले माथि दालचिनी, बीचमा दालचिनीको मुनिपट्टि कफी र त्यसको मुनि बेसार हल्दी खेती गरेर अलिकति गर्न सकिन्छ कि, किन 50 वर्षको त्यो त्यसका लागि पनि हामीले प्लान गरेको छौँ।
सुन भाइ, एक मिनट सुन्नु। अहिले के यो प्रकरणान्तर हुन्छ, फेरि पनि मैले त्यसलाई अभि बताइदिन्छु त्यसको उत्तर। किन भन्दाखेरि यो न विषयान्तर हुन्छ क्या। भाइले भनेको त ठिक हो कुरा, समस्या पनि ठिक हो, तर विषयान्तर नभओस् भाइ। चलो अब यसमा के भने नि, जस्तो मैले भने नि, त्यसको लागि हामीले एउटा पुरा किसान ट्रेनिङ प्रोग्राम पनि, कृषक ट्रेनिङ कार्यक्रमहरू पनि हामीले त्यसरी गरेर। र अर्को कुरा के तपाईँहरू चाहिँ पहिलेदेखि जो काम गर्नुभयो, जस्तै भाइले भने त्यसरी तपाईँहरू अरू गर्नुभएको छ भने मैले एक काम गर्न सक्छु अहिले तत्काल उहाँबाट लिएर आउने बाँकी पर्मिसनहरू प्रक्रियाहरू त तपाईँले गर्नुहोला, परन्तु भारतमा यही पतञ्जलि योगपीठमा यहाँ आज हामीले लगभग कुन कुन आइटमहरू कति हामीले क्वान्टिटीमा लिन्छौँ र के रेटमा लिइरहेका छौँ त्यो लिस्ट चाहिँ मैले इमिडिएट उपलब्ध गराउन सक्छु। ठिक, यो सबैको लागि है, तपाईँहरूलाई चाहियो भने भनिदिनु होला। कल प्रिन्ट निकाल।